आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज। यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, तपाईहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेष हेर्दै हुनुहुन्छ। कार्यक्रममा आज हामी गिरिराजा कुखुराको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेका छौँ। नेपालमा व्यावसायिक रूपमा गिरिराजा कुखुराको माग कस्तो छ, कस्ता खालका रोगहरू लाग्छन् तथा सुरक्षित रूपमा व्यवसाय गर्न कस्ता उपाय अपनाउनु पर्दछ लगायतका जानकारी सहित बङ्गुर तथा कुखुरा अनुसन्धान गरिरहेका वैज्ञानिक दीपक अधिकारीसँग गरिएको जानकारीमूलक कुराकानी अबको प्रस्तुतिमा।
न्यू हेम्पसायर जस्तै अर्को उन्नत जातको कुखुरामा चाहिँ यो गिरिराजा भन्ने छ। अब यो चाहिँ न्यू हेम्पसायरभन्दा केही ठुलो हुन्छ। 6 महिनामा यसको भालेको तौल 4.5-5सम्म पनि पुग्छ भने पोथी 3.5 किलोसम्म हुन्छ। यसले पनि 22 हप्ता पछाडि अन्डा दिन सुरु गर्छ र लगातार 72 हप्तासम्म भनेको 1.5 वर्षसम्म चाहिँ अन्डा दिन्छ। यो पनि नेपालको ग्रामीण भेगमा निकै नै लोकप्रिय भइसकेको चाहिँ कुखुरा हो। यसमा अलिकति जुन न्यू हेम्पसायरभन्दा अलिकति बोसोको मात्रा चाहिँ बढी हुने हुनाले बिस्तारै किसानहरूले अथवा खाने मान्छेहरूले चाहिँ रातो कुखुरालाई चाहिँ अलिकति बढी रुचाए पनि यो पनि त्यत्तिकै चाहिँ लोकप्रिय छ र किसानहरूले चाहिँ पालिरहेको अवस्था छ। यो रातो कुखुरा अथवा यो गिरिराजा दुइटैमा हामीले जातीय सुधार चाहिँ गर्नको लागि भनेर हामीले विदेशबाट यसको चाहिँ जम्प्लाजम अथवा अन्डाहरू लिएर आउने प्रयास गऱ्यौँ। तर विदेशतिर यिनीहरूको चाहिँ त्यति धेरै उपलब्धता नभएको हुनाले उनीहरूले हामीलाई उपलब्ध गराउन सकेन र हामीले चाहिँ यही नेपालभित्र रहेका विभिन्न ठाउँमा रहेका कुखुराहरूलाई चाहिँ जम्मा गरेर विशेष गरी हाम्रो नार्कको चाहिँ यहाँ खुमलटारको फार्म र अर्को प्रभानीपुरको फार्म, त्यस्तै विवाहको चाहिँ खजुराको फार्म र पोखराको फार्म, यो चारवटा फार्ममा चाहिँ विशेष गरी यी जातका कुखुराहरू चाहिँ पाइने गरिन्छ। अनि यिनीहरूको तिनै चारवटा स्थानबाट चाहिँ हामीले चारवटा विभिन्न डिफ्रेन्ट लाइनहरू लिएर आएर हामीले यहाँ व्यवस्थापन गरेका छौँ र चारवटै लाइनको चाहिँ हामीले अध्ययन अनुसन्धान गर्दाखेरि गिरिराजामा चाहिँ हामीले तरहरा जुन क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहरा हो, सुनसरी जिल्लामा पर्छ, त्यहाँको चाहिँ गिरिराजा कुखुरा चाहिँ अरूभन्दा राम्रो पाइयो भने पोखराको चाहिँ अरूभन्दा न्यू हेम्पसायर जातको कुरा गर्नुपर्दा चाहिँ त्यहाँको अलिकति राम्रो पाइयो। तिनीहरू जुन राम्रो जातको जहाँको लाइन राम्रो छ त्यसलाई चाहिँ हामीले त्यहाँको भाले हामीले यहाँका अरू लाइनहरूलाई चाहिँ प्रयोग गरेर क्रस ब्रिडिङ मार्फत यिनीहरूको चाहिँ जातीय सुधार चाहिँ हामीले गरिरहेका छौँ। अब बिस्तारै हामीले चाहिँ किसानहरूलाई क्रसिङ गरेर अहिलेको भन्दा पनि राम्रो चल्लाहरू चाहिँ बिस्तारै हामीले चाहिँ वितरण गर्ने हामी गरिरहेका छौँ।
तौलको हिसाबले कति समयपछि चाहिँ यो बेच्न योग्य हुन्छ र यसको तौल कतिसम्म हुन्छ?
अब हामीले जुन यस्ता कुखुराहरू चाहिँ खानको लागि 5 महिना, 6 महिना, 7 महिना है विशेष गरी यति पछि चाहिँ ठिक हुन्छ। अब कोही किसानहरूले चाहिँ त्योभन्दा अगाडि पनि बेचेको अवस्था छ होइन, आफ्नो विभिन्न उसले गर्दाखेरि, तर चाँडोमा चाहिँ 5 महिना र बढीमा चाहिँ 7 महिना, त्यसभन्दा पछाडि पालियो भने चाहिँ यिनीहरूको उत्पादन जुन छ नि तौल वृद्धि दाना उनीहरूले खपत गरेको दरभन्दा धेरै कम हुने हुनाले हामीलाई चाहिँ फाइदाजनक हुँदैन। त्यो भएको हुनाले हामीले 5 महिनामा बेच्न सक्यौँ भने धेरै राम्रो हो। 2 महिना
तौल त्यो महिना त्यति अवधिमा तौल कति जति
5 महिनामा चाहिँ यसको भाले चाहिँ 4 केजीसम्म पुग्छ भने पोथी चाहिँ 3 केजीसम्म पुग्छ गिरिराजको कन्डिसनमा चाहिँ।
यो गिरिराजा कुखुरालाई रोग लाग्ने कतिको सम्भावनाहरू धेरै छ के छ?
अब यस्तो छ, यिनीहरू अलिकति सेन्थेटिक ब्रिड भन्छ यसलाई होइन। अब ब्रोइलर जस्तो चाहिँ एकदमै त्यस्तो चाहिँ रोग बढी लाग्दैन, तर अब हाम्रो जुन स्थानीय जातको साकिनी जातको कुरा छ त्यत्तिको चाहिँ अलिकति रोगसँग लड्ने क्षमता बढी चाहिँ यसो छैन। तैपनि अब भनौँ न ब्रोइलरभन्दा पनि अलिकति रोगसँग लड्ने क्षमता बढी भएको हो र लोकलभन्दा अलिक कम भएको हुनाले त्यति साह्रो धेरै रोग त लाग्दैन।
तर यसमा चाहिँ अलिकति रानीखेतको चाहिँ समस्या देखिन सक्छ। त्यसको लागि हामीले रानीखेत र म्यारेक्स भनी दुईटाको चाहिँ भ्याक्सिन हुन्छ, त्यो भ्याक्सिन चाहिँ अनिवार्य रूपमा चाहिँ लगाउँछौँ र किसानहरूले पनि लगाउनु पर्ने हुन्छ।
यो गिरिराजा कुखुराको चाहिँ पोथीबाट चाहिँ हामीले अन्डा उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ र यो कति समयपछि चाहिँ हामीले कति समयसम्मको लागि चाहिँ अन्डा यसबाट लिन सक्छौँ?
ठिक छ। अब यसमा के छ भने यिनीहरूले पनि त्यो अन्डा कोरल्दैन, यो पनि अन्डा पारिरहने खालको जात हो र यसले 22 हप्ता पछाडि अन्डा दिन सुरु गर्छ र यसको चाहिँ सबभन्दा बढी उत्पादन चाहिँ 50 देखि 52 हप्ता जुन छ नि त्यो अवस्थामा चाहिँ यसको सबभन्दा राम्रो अन्डा, सबभन्दा ठुलो साइजको होइन अन्डा उत्पादन हुन्छ र त्यतिखेरको अन्डाको चाहिँ जुन छ नि चल्ला कोरल्ने दर पनि बढी हुन्छ, लगभग लगभग 91% जति हुन्छ भने त्यसभन्दा पछाडि चाहिँ चल्ला कोरल्ने दर पनि घट्दै जाँदो रहेछ, लगभग 87-28%मा झर्दो रहेछ है। हामीले त्यो गर्न सक्छौँ। अनि किसानहरूले चाहिँ कुनै किसानहरूले के गरिरहेछ भने यो गिरिराजाको भाले लोकल पोथीमा चाहिँ लगाएको चाहिँ छ होइन, क्रस गरेको छ कि क्रस गरेर ठ्याक्क लोकल जस्तै चाहिँ कुखुरा निकालेको छ। अनि तौल चाहिँ लगभग गिरिराजा जस्तो चाहिँ पुगेको छ कि। अनि मान्छेले चाहिँ तौल पनि भयो किसानलाई, अनि उता स्वाद, उता चाहिँ भनौँ न कलर सबै कुरा चाहिँ लोकल जस्तो देखिने हुनाले किसानहरूले चाहिँ अहिले चाहिँ त्यो खालको चाहिँ प्रविधि चाहिँ गरिरहेको चाहिँ पाइएको छ हामीले।
यो गिरिराजा कुखुराबाट उत्पादित अन्डाबाट हामीले फेरि चल्लाहरू चाहिँ हुर्काउने सम्भावना चाहिँ कतिको छ?
हामी त्यसलाई सक्छौँ। हामीले अब भनौँ यसको चल्ला कोराल्नु पऱ्यो भने कि त लोकल कुखुरालाई दिनु पऱ्यो है, कि चाहिँ मेसिनमा राख्नु पऱ्यो, ह्याचरी मेसिनमा राख्नु पऱ्यो। अब गाउँघरमा अब ह्याचरी मेसिन नहुन पनि सक्छ होइन, त्यसले गर्दा जहाँ ह्याचरी मेसिन छ त्यहाँ चाहिँ हामीले हप्ता दिनमा अब हामी जति अन्डा पार्छ 7 दिनसम्म त्यति अन्डा चाहिँ हामीले लगेर ह्याच गर्न सक्छौँ भने अब लोकल कुखुरा छ भने ह्याचरी छैन भने चाहिँ अब एउटा लोकल कुखुरालाई 10-12 चाहिँ अन्डा दिएर हामीले यसैको चल्लाहरू चाहिँ उत्पादन गर्न सक्छौँ।
तपाईँहरूले चाहिँ यहाँ उत्पादित जुन कुखुराहरू छ यो गिरिराजा किसानहरूलाई कसरी उपलब्ध गराउनुहुन्छ?
अलिकति यो ठुलो साइज हुने हुनाले चाहिँ यो नियमसारभन्दा चाहिँ अलिकति महँगो पर्छ। नियमसारको 55 के 45 छ भने यसको चाहिँ एक दिन चल्लाको रेट चाहिँ 55 छ, बाहिर 65-70 रुपियाँ पर्छ। र किसानहरूको अनुभव चाहिँ यहाँ जस्तो खालको चल्ला पाउँछ जति राम्रो हुन्छ नि त्यो खालको राम्रो, त्यो खालको क्वालिटीको होइन, त्यो खालको स्वस्थ चल्ला चाहिँ बाहिर नपाउने भनेर किसानहरूले चाहिँ हाम्रोमा चाहिँ अत्याधिक माग छ। त्यसले गर्दा हामीले चाहिँ माग भएअनुसार पुर्याउन सकिरहेको अवस्था चाहिँ छैन।
यहाँबाट किसानहरूले कसरी लिन सक्छन्, त्यो एउटा समन्वयकारी भूमिका के रहन्छ?
अब हाम्रो के हुन्छ भने अब हामीले जहिले पनि तिहार पछाडि चाहिँ हामी यी कुखुराहरूले चाहिँ अन्डा दिन सुरु गर्छ र त्यसपछि लगत्तै हामीले चाहिँ मेसिन चलाउँछौँ। अनि किसानहरूले चाहिँ आएर अग्रिम बुकिङ गर्नुपर्ने हुन्छ। किसानको बुकिङलाई मध्यनजर गरेर हामीले चाहिँ कति चल्ला उत्पादन गर्ने होइन हामीले त्यो गर्छौँ। अनि जुन किसानको चाहिँ पालो आउँछ त्यो किसानलाई चाहिँ हामीले प्रत्येक बुधबार चल्ला वितरण गर्ने हो, हप्तामा एक दिन। अनि मङ्गलबार चाहिँ हामीले उहाँहरूलाई इन्फर्म गराउँछौँ, है तपाईँको पालो आएको छ यो दिन भोलि चल्ला लिन आउनुहोस् भनेर हामीले चाहिँ उहाँहरूलाई इन्फर्म गर्छौँ। अनि त्यही अनुसारले किसानहरू चाहिँ आउनुहुन्छ, लिएर जानुहुन्छ।
भनेपछि व्यावसायिक रूपमा एकदमै चाहिँ सफलता लिन सकिन्छ यो कुखुराबाट।
किसानहरूले मजाले चाहिँ लिन सक्छन्। यसले पनि किन कम्फ्रे घाँस खान्छ, चराएर पनि पाल्न सकिन्छ है, किरा फट्याङ्ग्रा खान्छ, घरमा उब्रेको दानाहरू होइन, घाँसपात यताउता होइन, अन्न सन्न सबै कुराहरू खाने हुनाले दानालाई चाहिँ हामीले कम गर्न सक्छौँ र किसानहरूले चाहिँ व्यावसायिक रूपमा चाहिँ पाल्न सक्छन्, जुन कुरा चाहिँ लेयर्स ब्रोइलरमा चाहिँ हुँदैन।
दानाको चाहिँ के छ, थोरै दाना कति टाइममा के छ?
अब यो अलिक ठुलो जातको कुखुरा भएको हुनाले यसले चाहिँ अलिकति बढी दाना खान्छ जो न्यु हेम्पसायरले भन्दा। लगभग यसलाई चाहिँ 140 ग्राम जति दिनमा चाहिँ दाना चाहिन्छ र हामीले यदि घाँसबाट प्रतिस्थापन गऱ्यौँ भने एक दिनमा 15 ग्राम जति भयो र अरू बाँकी चाहिँ घाँसबाट चाहिँ उपलब्ध गराउन सक्छौँ।
भर्खरै प्रस्तुत गर्यौं नार्क अन्तर्गत बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमका वैज्ञानिक दीपक अधिकारीले गिरिराजा कुखुराको विषयमा दिनुभएको यो जानकारीमूलक सामग्री। भोलि यस्तै सूचनामूलक सामग्री लिएर आउने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना बिदा माग्दछु। जय कृषि, जय किसान।